हेलो गाइज, सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ हामी माछा मार्न जाँदैछौँ। माछाको लागि हामीले बल्छी रेडी पार्दैछौँ। हाम्रो दाइले चाहिँ बल्छी हाल्दै हुनुहुन्छ होइन। के छ, पर्छ दाजु माछा यसो
पर्छ पाऱ्यो भने त
है? ल पऱ्यो भने तपाईँलाई पनि ल्याइदिउँला 2-4 केजी जति। अब खोला चाहिँ कहाँ छ, कुन खोलामा गएर मार्छौँ भन्ने फिक्स छैन। जे होस् बल्छी चाहिँ हामीले रेडी पारिसकेको छौँ र हामी अब अलिकति बल्छीको लागि चारो, माछाको लागि चारो व्यवस्था गरेर खोलामा सिधै भेट्नेछौँ र भिडियो अन्तिमसम्म हेरिरहनु होला है त। ल हामी चाहिँ बल्छी बनाएर आज यो बाल्टीभरि माछा बनाउने भनेर चाहिँ लागिसकेको छौँ र हाम्रो बल्छी चाहिँ यहाँनिरै ट्याक्क रेडी बनाइसकेको छौँ। यहाँनिर छ बल्छी। अब हामी खोलातिर जान्छौँ। पर्छ पर्दैन चाहिँ थाहा छैन है, परिहाल्यो भने त राम्रै हो, परेन भने ठिकै छ, अब रमाइलो। सो हामी अगाडि हुँदैछौँ है त।
स्पेसल केमिकल पाउडर हो भन्नु के हो के हो?
माछाको लागि चारो पिठो पनि ल्याइयौँ होइन। अब चाहिँ सिधै खोलामा भेट्छौँ हामी। ल जाउँ होइन त।
ओके।
ल अब यहाँ चाहिँ केटाहरू नाच्दैछन् गाउँदैछन् है। ए ओहो, माछा मार्न जाने खुसी। गुरुजी धरी यस्तो छ नि, अब के भन्ने।
केटाको आउँछ, केटा आएपछि।
होइन।
सिउरी खेल्दै आएको मुन्टो निहुरिएर जाउला, सिउरी खेल्दै आएको मुन्टो निहुरिएर जाउला।
ल हामी चाहिँ खोलामा आइसक्यौँ। यही खोलामा हो हामी बल्छी खेल्ने चाहिँ। हेरौँ कति पर्छ। पानी चिसो छ, माछा पनि मिठो होला यसको त है। खाएपछि भन्छु ल पऱ्यो भने कस्तो छ। यी माछा छ। अब यो मेरो क्यामेराले खासै देखिँदैन होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ। माछा मस्त छ क्या यहाँनिर। र हामी चाहिँ अब यहीँ पिठो मुसेर बल्छी हाल्नेछौँ। के कति पर्छ फुल देखाउनेछु तपाईँहरूलाई, हेर्दै रहनु होला हाम्रो भिडियो है। साह्रै मिहिनेत गरियो, माछा परेन। त्यो भिडियो तपाईँहरूलाई देखाउन नि मन लागेन होइन। र हामीले चाहिँ फेरि गएर चिकन लिएर आएर चाहिँ पुरै मसलामा मोलमाल पारिसक्यौँ र त्यहाँनिर आगो हाम्रो दन्किसक्यो। हामी लसुन केलाउँदैछौँ, अचारको लागि टमाटरहरू रेडी बनाउँदैछ र यति मासु अब अलिकति उन्न बाँकी छ र त्यति कोइला भइसकेपछि हामी खानेछौँ, किनभने हामीले खाजा खाएको छैनौँ, भोक लागिरहेछ। के गर्छ दिपु?
यस सर, आज साह्रै मेहनत गरियो है एकदम माछाको लागि।
केही छ? माछा मार्न गयो, एउटा पनि परेन, लास्टै रिस उठ्यो अनि भोक पनि लागिरहेको थियो। अब खाजा खानु भनेर गएको, खाजा खान यसो सोचेको 200-300 400 घटीले खाजा नखाइने भयो। अनि त्यो पनि अब कस्तो खाजा हुन्छ के हुन्छ थाहा भएन भनेर हामीले चाहिँ अलिकति मासु लिएर आयौँ यी।
त्यही कारणले अनि आफ्नै
अनि यही मासुलाई चाहिँ अब आफ्नै स्टाइलमा जङ्गलमा खाँदैछौँ। र हाम्रो ओली सर चाहिँ पात टिप्दै हुनुहुन्छ, किनभने हामीसित भाँडा छैन, टपरी गाँस्छौँ र त्यही टपरीमा हामी मासु पोलेर खानेछौँ। हेर्दै रहनु होला है त भिडियो। माछा नपोले नि मासु चाहिँ हामी पोल्छौँ आज।
पोल्न राख्नुपर्छ है।
अचारको लागि टमाटर फाइनल्ली पोलियो है, एउटा झऱ्यो पनि यार।
टमाटर चाहिँ मजाले पोल्यो। त्यो कहाँ खस्यो यार? यहाँनिर खस्यो। यसलाई यहाँनिर राखौँ होइन। र उयो झऱ्यो नि,
कहाँ झारा त तपाईँ?
मैले झाऱ्यो होइन।
झारमा राखौँ त्यो ढुङ्गा चाहिँ नझार्नु।
गर्मी छ, गर्मीमा झन् आगोमा बसेर काम गर्ने गाह्रो रहेछ। हामी चाहिँ अब यहाँनिर चिउरा मोल्दैछौँ। म अब अचार बनाउँछु। अचारको लागि हाम्रो दिप घिसिङ सरले चाहिँ खुर्सानी हाल्दै हुनुहुन्छ। हामीसित सिलौटा छैन, हामी यसमै चाहिँ अचार पिसेर तपाईँहरूलाई देखाउने पनि छौँ, किनभने बोतलको युज कति हुन्छ तपाईँहरूलाई हामी देखाउँछौँ। सबै जङ्गलमा केही छैन हामीसित सामान, तै पनि जङ्गलकै सामान युज गरेर दाउरादेखि लिएर हरेक कुरा। यो सेकुवाको लागि त्यो उन्नी उसधरि हामीले यहीँ जङ्गलकै घाँसपातको
उनी उस होइन झिर
डाँठ चाहिँ सर्लक्क युज गऱ्यौँ। अनि खानाको लागि प्लेट पनि हामीले टपरी नै बनायौँ, दुना टपरी बनायौँ।
टपरी दुनाहरू
अब हामी अचार पिनेर यो अलिकति कोइला निस्केपछि यसलाई हाल्छौँ, किनभने यो आगोमा डढ्ला भनेर चाहिँ हामीले हालेको छैनौँ। कोइला निस्केपछि चाहिँ सर्लक्क हामी हाल्छौँ र कस्तो हुन्छ तपाईँलाई देखाउनेछौँ।
पहिला नि दामी निस्किनु भयो। पहिला त खतरा आयो त।
ल, यसमा चाहिँ अचारको लागि हामीले पोलेको गोलभेडा, नुन, लसुन, खुर्सानीहरू सबै हालिसकेको छौँ बोतलमा होइन। अब यसलाई चाहिँ हामीसित पिस्ने सिलौटा नभएको कारणले यहाँ ढुङ्गामा यसरी ठोक्छौँ। यो आफै नै अब एकैछिनमा रेडी भइहालिहाल्छ अचार। यदि तपाईँहरूसित सिलौटा छैन भने, बोतल छ भने यसरी अचार लगभग एक दुई झड्कामै रेडी हुन थालिसकेको छ। अब
के गर्नु भएको तपाईँले?
र उता हाम्रो मासु पोल्नको लागि आगो पनि रेडी नै भइसक्यो। यता मैले अचार रेडी बनाइसकेकै छु भन्दा नि हुन्छ, किनभने यो आज अलि लोकल खाले टाइपको गोलभेडा रहेछ, एक दुईचोटिमै यो चाहिँ रेडी जस्तै भइसक्यो। ल, हामीले चाहिँ मासु हालिसकेका छौँ, पोलिसकेका छौँ होइन, देख्न सक्नुहुन्छ। ए मजाले पोलिएको छ हुन्छ।
के सक्छ ठिकै ठिकै हाल्न खाउँ है।
र हाम्रो अचार पनि यहाँनिर चाहिँ रेडी भइसकेको छ है। ट्याक्क अचार मासु यहाँ छ। हामीसित चिउरा चाउचाउ
यहाँ दिउ पनि देखाउनु, दिउ यहाँ दिउ पनि छ।
डिउ छ र अनि यहाँनिर डिउ हामीले भरिसकेको छौँ सर्लक्क लाएर, यस्तै छ। ल, हाम्रो चटनी चाहिँ यस्तो भएछ है।
यहीँमा हेर हाम्रो पोखे नै पोखिन्छ, एउटैमा खाउँ अहिले। सुरु गरौँ, खाइदिउँ।
ल चेस चेस चेस, ल चेस गरौँ न सर, चेस है।
ओ कस्तो राग आएको यसको त।
मिठो भयो है।
मसाला पोख्यो क्या।
दिउ पनि चेस गरौँ।
ल, हाम्रो चाहिँ अब यो अन्तिमवाला मासु पिसिरहेको छ। अब यो पछि चाहिँ हाम्रो सिद्धियो होइन।
लसुन पनि पोलेर हालेको छ हामीले, लसुनहरू नि
लसुन पनि पोलेर हालेको छौँ। अब हामी चाहिँ यति खाएर भ्याएर फेरि हामी रुम जान्छौँ र उतै खानासाना खाएर आजको दिन
सुत्छौँ।
यसरी नै बित्यो भनेर सोध्छौँ, सोच्दै होइन के गर्दै। ल त बाई। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब भन्ने गरिदिनु होला र भिडियो कस्तो लाग्छ तल कमेन्टमा कमेन्ट गरिदिनु होला। हस् त बाई।